Hello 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 and नमस्ते, welcome back to my YouTube channel. So again फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। र आज चाहिँ म असार लागिरहेछ, अनि सो असार लागिसकेपछि चाहिँ अब आइरहेको छु। अनि आज चाहिँ हाम्रो के धान रोप्ने खेतालाहरू छ, अनि धान रोपाइँ छ। अनि रोपाइँमा चाहिँ के कस्तो हुन्छ यता त्यता होइन, सबै तपाईँहरूलाई म सक्दो सेयर गर्नेछु। अनि त्यही हो। अनि यहाँतिरको भाइब्सहरू चाहिँ यस्तो टाइपको हुन्छ ठ्याक्क गाइस। यो अब घाम लागिरहेछ। अनि यहाँनिर चाहिँ झरामा छ है गाई चाहिँ हाम्रो, कस्तो ब्लोजर ब्लोजर टाइपको देखाउँदैछ क्या। सो अनि यस्तो छ, यो चाहिँ ज्यामीहरूको गोठो। अनि यस्तै छ हाम्रो गाउँठाउँ चाहिँ। ल अब चाहिँ म लाग्छु खेततिर। सो गाइज त्यही ए माइक्रो टेर्दैन कि क्या हो मलाई त यार। कसलाई माइती गरेर भन्दैछ। ल यहाँबाट जानु ल, हान्दैन हान्दैन। ल गाइज अब म चाहिँ लागेँ अहिले चाहिँ फाइनली खेततिर। अनि खेततिर जाँदाखेरि चाहिँ हामीले के गर्नुहुन्छ भने यो चाहिँ हाम्रो गोरु हो, गोरु पनि सानो सानो वाला छ टाइपको। अनि यहाँबाट चाहिँ अब सट्टै हामीले तल खेतमा लानुपर्ने हुन्छ। ल अनि त्यही हो है। यिनीहरू चाहिँ जोत्दा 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 गलिसकेर गलिसकेर अहिले चाहिँ हिँड्नै मान्दैन क्या त्यति साह्रो। अब त्यही हो, जेठ असारदेखि स्टार्ट हुन्छ यिनीहरूको कमाइ। अनि जेठ असार अनि अहिले साउन 2-3 महिनासम्म जोत्दाखेरि अनि कहाँ मायाकुरी को लडो अघि लड्नु सुरु हुनु के झरो क्या पछाडि। आइयो। घाम बबाल लागेको छ यहाँनिर गाइस, भ्यू चाहिँ बबाल देखिरहेको छ। यो चाहिँ भाङटारो। अनि यहाँनिर चाहिँ बर आज कस्तो क्यामेरामा मधुरो न मधुरो खालको देखिरहेको छ। अनि भाउजूलाई झिकिदिन्छु म, हाई गर्नु, यस्तो यस्तो गर्नु।
ए जाडको जम्बु यी धान रोपाइ।
आज धान रोपाइ छ होइन हाम्रो।
लु अहिले हिँडाइ लु।
ल हिँड्नु जाउँ ल, अगाडि जानुहुन्छ? अगाडि जाने यहाँबाट।
तल बिउ उखाल्न लाउँदै गर्नु पर्यो।
ल गोरु नै हिँड्नु मान्दैन यार, चरेको चरै गर्छ। ल आइज चाहिँ ठक्क चौतारा छ है गाई। छ चौतारा चाहिँ के भने प्रायः आउँदीतिर चौतारा हुन्छ, जस्तै खेतला जाँदाखेरि यता त्यता गरेर अनि आएर चाहिँ ठक्क बस्नुको लागि लाइकको यहाँनिर चाहिँ गफसफ हुन्छ सब। एकैछिन आएर सबैले थकाइ मार्ने अनि त्यस पछाडि चाहिँ जाने। ओइ यता आइज, फेरि लाले माकुरी यता आइज, फेरि आइको लाले अरे फेरि फेरि फेरि।
खत्म, bye bye, tata, good bye, गया।
अनि यो चाहिँ खोला हो गाइस, यहाँनिर चाहिँ सट्ट अब यताबाट पानी आउँछ, यहाँबाट उँधो आदि गइरहेछ। अनि आदि गइसकेपछि चाहिँ जुका चाहिँ पसेको रहेनछ यसको नाकमा, नत्र त्यसतिर असार मासमा त जुका ठ्याक्क हुन्थ्यो क्या। ए के सुनेको केटा हो। सो म चाहिँ गोरु लाँदैछु गाई चाहिँ यहाँनिर। तर हिँडेकै छैन। अनि अलिअलि हिँड्नु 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 भनेर यस्तै छ, गर्मी छ गाई छ होइन। त्यही हो, भ्यू चाहिँ बबाल देखिन्छ। यो डाँडा काँडा यहाँनिर चोरी प्लस म। ल आइज त लाले कहाँ चाहिँ माथि माथि गएको? ल यो चाहिँ हाम्रो छाँगा है, छाँगा।
ओइ के ल्याएको? ल यहाँनिर चाहिँ के ल्याउँदो रहेछ, चामल ल्याउँदो रहेछ। अनि यसो गाईचहरू
हरायो भन्दै थियो साथै बाबाले।
कसले कतिखेर मलाई हो र?
दुईजनालाई।
कहाँ हराउनु हो? एक दुई दिन भइसक्यो झैँ। के चामल लगेको? ए ल ठिक छ ठिक छ। ए हराएको छैन नि, फाइनली हामी आइहाल्यौँ। ल हाम्रो चाहिँ यी झरना गएको थियो, यहाँ त जताततै झरनै झरना राखेको हुन्छ कि। ल गाइस ठ्याक्कै अब हाम्रो चाहिँ हलो जोत्नु स्टार्ट भइसक्यो। अनि यहाँनिर चाहिँ दाइले जोत्दै हुनुहुन्छ, यहाँनिर अब चास हल्का काट्ने। अनि त्यस पछाडि यतातिर चाहिँ मकै हरियै छ। हाम्रो यो चाहिँ नवीन सरको हो, नवीन सरकै रोपाएको छ। अब बिउहरू ल्याउनु पर्छ गाइज, यसरी घुम्दै घुमेर। तर अहिले चाहिँ अब अस्ति अस्ति चाहिँ लगभग 10:30 बजीतिर मेला मान्छेहरू हिँड्थ्यो भने अहिले चाहिँ यहाँ 11 बजी ठ्याक्कै पुगेछ टाइम पनि। लगभग 11, 11:30तिर मात्रै आउने रहेछ अहिले मान्छे। अनि लगभग बेलुकीतिर लाग्ने रहेछ। सो अनि यस्तो छ है गाइस, खेतहरू चाहिँ यस्तो छ। अब यहाँबाट सट्टै यता सक्दै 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 ल्याएर माथि पुऱ्याएर यस्तो झिक्नुपर्छ। यहाँ डाँडाबाट भ्यू बबाल आउँछ। भ्यूवाला माथि केटाहरू आउँदै रहेछन्, कोहरू चस्याउने। तबियत खराब हो जाएगी तिम्रा भी हमरा भी। चाहिँ रोपाइँ। अनि यहाँनिर यसरी यसरी दौड्नुपर्छ हामी, दौड्नु होइन, उद्धव दाइले सँग्दैछन्। अनि यहाँदेखि चाहिँ अब हामीले यस्तो ठाडो लानुपर्ने हुन्छ। केटोले आली लाउँदैछ यहाँनिर। सो म चाहिँ यहाँनिर के गर्दैछु, बाउँसे गर्दैछु। यहाँनिर के भन्दैछ आमैले,
पर्खेर पो बस्नु एकछिन भन्छन् त अनि।
यस्तो भएर अनि यस्तो खालको छ। अनि यहाँदेखि चाहिँ हामीले यसरी भिडियो गर्दै हाल्नुपर्ने हुन्छ। अनि यहाँतिर चाहिँ रोपिसक्यो। तर बबाल देखिँदो रहेछ यार सिन चाहिँ। आमाम लगाइ ठिक्क हाम्रो चाहिँ अब रोपाइँ स्टार्ट भयो। यहाँनिर बहिनीहरूले रोप्दैछ। अनि यसरी नै ठ्याक्कै रोप्छ है त। हाम्रो मधेसिनी बहिनी हो ऊ चाहिँ। हजुर यता हाम्रो भाउजू हेर्नु न भाउजू। अनि सो यहाँनिर बडेमा हुनुहुन्छ हाम्रो बज्यू। बज्यू आइसक्नुभयो, सेवा है बज्यू। ल अब स्टार्ट यसरी नै हुन्छ हाम्रोतिर चाहिँ रोपाइँ गर्दाखेरि। अनि उफ मायाको झन्डै लडे। हजुर यहीँबाट कसरी रोप्छ भनेर हाम्रोतिर पनि रोपारहरू कसरी रोप्छ अनि कसरी उयो गर्छन् भनेर देखाइदिउँ भनेर बनाइदिएको नि। ल भ्यूहरू चाहिँ बबालदेखि चाहिँ यस्तै टाइपबाट हुन्छ। अनि यहाँनिर आली मिलाउँदैछन्, सुहाउँदैछन्। अनि हामी यहाँ हे यहाँबाट यस्तो देखिन्छ। आठा डढेलो चिलाएर।
ननी छन हौ, भइगयो त थालहरू।
सर।
भाइ, यो भिडियो बनाउनु मलाई पनि सबै भिडियो बनाउन न हौ।
हजुर, हाम्रो भाउजूको डेमो हेर्नु यहाँनिर कति छिटो रोप्नुहुन्छ। यतिको चाहिँ हामीले दिनुपर्ने हुन्छ। ल गरी खाऊ। ल हाम्रो भाउजू कम्प्युटर हो कि मान्छे हो? दर्शकहरूको आँखै तिरमिरिन्छ होला यार। अब यो चाहिँ जाँड हो गाइस हो। अब
के भयो अरे? के भिडियो त बनाउनु त बसेको
हाँस्नु त एकताल भाउजू।
काकी, यता यता उभिएर खानु ल, म रोपिहाल्छु।
म अहिले एकछिनमा अलिक कम पाउँछ, म एकछिनमा नाच्छु नि।
ल अब बज्यूले एकछिनमा ल हामी चाहिँ यो चाहिँ 12 बजीको खाजा खाएको है गाइस। हामी सबैले काम गर्दाखेरि यसरी खानुपर्छ। बोजूले खाँदै हुनुहुन्छ, मैले पनि थोरै खाँदैछु यहाँनिर, थोरै चिरिप्पो हानिदिएको।
राजकुमारको बिलिसक्यो होला होइन।
ओइ मरा मौरे। ल गाइस, हामी चाहिँ ठिक्क अहिले खेती धान सान रोपेर यहाँनिर आधीसम्म बनायौँ लगभग। अब त्यस पछाडि अब यति माथि छ, अनि कति अब 1-2 घन्टा पछाडि चाहिँ लास्ट लगभग लगभग सकिन्छ होला। अनि यस्तो हेर्नु सक्नुहुन्छ गाइस तपाईँहरू चाहिँ यहाँनिर छ गोरु। हामी चाहिँ यसरी अब ट्र्याक्टरहरू छैन, यसरी मान्छेहरूले नै दिने हो। यहाँ चाहिँ रोपारहरू हुँदैछन्। अनि यहाँ चाहिँ यस्तो छ। अनि पहिला पहिला चाहिँ यहाँनिर के थियो भने एउटा कुवा थियो क्या, पानी यहाँनिर गराउँथ्यो। यहाँनिर त रहेछ कुवा चाहिँ, पानी त टन्नै रहेछ नि कालो। यहाँबाट पहिला पहिला नुहाउँथे मान्छेहरूले पानी नुहाउँदाखेरि। अहिले त यस्तो खालको भएको छ। यस्तो हेर्दाखेरि चाहिँ दामी भ्यू छ होला देखिन्छ। हाम्रो
हानेको हाने, हानेको हाने।
दादे कुदाउने चाहिँ हाम्रो दब्दाई हो।
धमाधम छ ओए साथीभाइहरू, असार लागेको छ हामीलाई। एकदमै हाम्रो पुरानो कुवाको पानी यहाँ आज हामी यसलाई
तर सबै झारै झार भएछ दाइ अहिले त यहाँ नि।
खोज अनुसन्धान गर्दैछौँ।
पहिला यहीँतिर नुहाउनु हुन्थेन तपाईँहरू?
एकदमै नुहाउने यहाँ पहिल्यैदेखिको यो नुहाउने पानी खाने यो कुवा हो हाम्रो।
यता गङ्गटा पो हुन्थ्यो।
अहिले यो कुवाको पानी अब मान्छेले प्रयोग गर्न छोडे।
मैले भन्छ कुवाको पानी भन्नेवाला। कानभरे धारा यहाँनिर पहिला साह्रै खान्थ्यो नि त पानी, मान्छेले पानी यहीँबाट बोकेर लगेर बनाउँथ्यो। अब हाम्रो चाहिँ अहिले यहाँ कुवा मर्मत हुँदैछ गाई चाहिँ यहाँनिर। यो ठुल्ठुलो परेछ त ढुङ्गा पनि। अघि चल्नु थाल्यो यहाँ रोपारहरू चल्नु थाल्यो। ल ल ल ल
असार बल्ल लाग्दैछ है,
ल अब असार लाग्नु थाल्यो यहाँनिर चाहिँ गाई चाहिँ। ल
एकदमै असार लागिरहेछ यहाँ हाम्रा रोपारहरूलाई।
हाम्रो रोपारहरू चाहिँ चल्नु थाले। अब अहिले यति यति चल्दैछन्, अब एकछिनमा अलिक छ्याङ खायो भने
मुङ्री माछाको।
हो र। ल ए खुन निस्किसक्यो केटोको चाहिँ यो। यसरी काट्छ गाई चाहिँ असार मासको बेला चाहिँ अब खाली खुट्टा हुन्छ, यही हो प्रब्लम।
धान रोप्ने पनि एउटा खुसी नै लु भाइ र हामी
नाच्दिनु नाच्दिनु,
हामी धान रोप्दैछौँ यहाँ।
भोलि पर्सि हेर्न पाउनुहुन्छ तपाईँहरूको भिडियो पछाडि।
धान रोप्छौँ है गाई।
ल ल ल, यता यता लु रोपौँ। अन्त ल।
धान थोरै रोप्नु पर्ने हुन्छ यहाँ।
यहाँ चाहिँ धान रोप्दैछन्।
आइहाल्छ नि त।
मुठा ठुला भयो।
ठुला भयो।
मान्छे त्यसो भए चाहिँ उठाएर गरेर टन्नै पनि उठिहाल्छ नि हौ, भेट्न सहयोग गर्थ्यो नि ममाहरू त।
खतरा हानिदिँदैछ गाई चाहिँ यतिको चाहिँ। ल
किन गर्दैन, पालिकाले गर्छु।
रात पालिकाले गर्थ्यो 10-20 हजार। अनि लुन्डी नाबर दालाई कहाँबाट हुन्छ? बुढी मर्छ भनेर त।
ल है गाइजहरू, हाम्रो चाहिँ यहाँ धान रोपाइ चल्दैछ। ए खेतमा धान रोपाइ चल्दैछ हाम्रो। एकदम असार 15 हामीलाई लागेको छ। असार 15 गए पनि हाम्रो असार सकिएको छैन। एकदमै धान रोपाइ चल्दैछ यहाँ। हिलोआली एकदम व्यस्ततासम्म छौँ हामी हिलोआलीमा।
लहे लहे लहे।
त्यो दाइले पनि यता बोलाउन यता।
सबैजना कोही वारीबाट कोही पारीबाट रोप्दै ल्याउँदैछन् हाम्रो खेत। हाम्रा रोपारहरू 7-8 जना रोपार छन्, दुई गोरु छन्, दुईजना हली मान्छे, दुईजना बाउसे।
याहो मार रोपेर उता लाउनु पर्यो।
अन्त रोप्छ नि भक्तिले दाइ,
हामी
म खतरा रोपिदिन्छु नि त फेरि धान त।
उहिले कम्ती खतरा पो रोप्छ होला। मनमा कहाँ गयो, त्यसले नाच्नु लाउनु पर्छ भरे।
फेरि सक्दैनन् नि।
सक्दैन र।
यस्तो तरिकाको छ गाई चाहिँ यहाँ चाहिँ ठक्क अहिले चाहिँ यति रोपिसक्यो हामीहरूले। अनि यतातिरको चाहिँ भ्युजहरू चाहिँ यस्तो छ। खाजा खाने टोलीहरू हुन्। अब हामी चाहिँ ल गाइस, अब चाहिँ हामी खाजा खान जाँदैछौँ यहाँनिर। यहाँ यस्तो यस्तोबाट हामीले हिँड्नुपर्ने हुन्छ।
सबै फोटो खिचेर लगाए
फोटो होइन हौ,
लाइफमा देखाइरहेको छन्, सबै देखिरहेको।
भिडियो हो भिडियो।
लाइफमा बोलिरहेको।
मम्मी यहीँ बस्नु। हाम्रो यो राच्ने भाउजू हाई भन्नु,
हाई
I love you भन्नु एक त
भन्दिनँ
भन्नु न भन्नु।
भन्दिनँ।
सो हाम्रो भाउजूहरू यहाँ त छ।
दिदी आजको त खानु
ल गाइस, अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ यहाँबाट चाहिँ।
नेताहरू बाँच्नु।
अनि यस्तो छ यतातिर चाहिँ भ्यूहरू चाहिँ बबाल छ गाइस यो। तर असारको भ्यूहरू चाहिँ दामी आउँदैछ क्या, लास्टमा लास्टमा भएपछि नि। ल गाइस, अब चाहिँ रोपाइ रोपाइ लगभग फाइनल फाइनल डेस्टिनेसनमा आइसक्यो। गाइजहरूले रोप्दैछन् यहाँनिर सट्ट तरिकाले। अनि यस्तै हुन्छ यहाँको रोपाइँतिरको चाहिँ गाई सो यस्तो गरेर। अनि ओ मनमाया दिदी एउटा गीत गाउनु न।
हजुर किन
पालो भोट्यो होइन।
दाइको रुमाल भाउजूलाई मन पर
अह अह
धानै रोप्यौँ ल्याइदेरी बाटेर माया जौडार काटेर
सर सर तर कस्तो खालको देखिँदैछ त।
एकछिन मर्छ कुटेले आकाशैमा के उड्यो चिल जस्तो धानै रोप्ने असार महिनामा।
अह है है I I हक्क अर्को गीत जस्तो दिदी, अझै अर्को गीत एउटा दामी।
धानै रोप्यौँ साउनैको महिनामा पानी परेन घामै पो लाग्यो नि।
अह ल दामी छ, दामी छ।
खेतमा सिकाएको गीत छ, त्यस्तो गीत सुन्छ मान्छेले।
आता खिचखिच
ल म गएँ लु अब चाहिँ।
असारै पन्ध्रैमा बरीलाई असारै पन्ध्रैमा।
अलिक ठुलो गाउनु न गाउनु।
रात पनि पर्यो झ्याउली बाँच्यो, रात पनि पर्यो झ्याउली बाँच्यो, जाउँ अब घरैमा बरीलाई
ओहो ओहो ओहो, यस्तो हो नि त अनि गीत गाउने भनेको।
रोपन रोप रोपरे नानी, रोपन रोप रोपरे नानी, खेतीलाई कमाइ छ बरीलाई खेतीलाई कमाइ छ।
खतरा पो गाउनु हुँदो रहेछ त अनि। है है
असारै 15 धानैमा रोप्दा, असारै 15 धानैमा रोप्दा, साह्रै नै रमाइ छ बरीलाई साह्रै नै रमाइ छ।
हुइ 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 हुइ। ल दामी छ है, दामी छ, रमाइलो रमाइलो।
असारै गीत गाऊ, असारै नानी हो, खुट्टा पनि पसार बेला बेला धान पनि रोप।
अझ एउटा गीत जाओस् भाउजू अझै लु लास्ट, अब यो फाइनल लास्ट गाउनु न एउटा।
म त गाउँदिनँ है तारे
अँ अह
तारे छेउ छेउ कुरा रोप्दै रोप्दै माथितिर ल्याउ,
होइ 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 होइ।
छेउ कुरा रोप्दै माथितिर ल्याउ ल्याउ। अलि राम्रो एउटा गिटार आउँदैन नि, कहाँ आउनु पर्यो, जोड्नु भयो।
भइहाल्छ
त्यहाँनिर हिलो छ्यापेको नि बनाइदिनु त्यहाँ।
ल आमैहरू चाहिँ चल्नु थाले लु अब। उता तल, उता तल भाउजू। ल ल ल सके सके सके, भाउजूले दाइलाई सके। आयो। ल अब भाउजूको पालो। पर जाँदैछ, पर पर भिड्दैछ। ए ल बिजोक रमाइलो हुने भयो त यहाँ त अनि। भाउजू यहाँ डराइसके।
राके बजारले छोड्छ नि त।
ए छिटो छिटो भिजाउ न, छिटो भिजाउ, ढिलो भइसक्यो यहाँ।
भक्तिलाई भिजाऊ। मोबाइल चलाएर भिजाउनु है, मोबाइलमा पानी पर्छ। लु आज रात पर्ने पर्यो। रोप्नु भयो अब।
अब त्यहाँ खतरा जाने भयो। आयो।
यहाँ तल
ए भाउजू यहाँ छन् त, भाउजू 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 यहाँ छन्।
यसैले हाल्छु नि फेरि।
ला
मलाई भिजाउने हो यिनीहरू। म त भिज्दिनँ पनि, म पड्काउँछु मात्रै। सबै रोपो फाडियो।
यहाँ दुईजना जाँदैछ। आयो। ल सो गाइस, यहाँनिर चाहिँ अहिले चाहिँ असारको चल्ने कार्यक्रम जाँदैछ।
ए
हानेन नि, यहाँ भिजे मात्रै।
भयो रोपै खडेर किन तल।
अब यहाँ दुईजना जाने भयो अब चाहिँ।
मलाई चाहिँ यहाँ ठिकै पऱ्यो।
हो हो,
ठिकै पऱ्यो। लापै चाहिँ जाँच्नु।
म त गएकै बेला मारेछु, म त चल्दिनँ पनि।
अझै अझै अझै।
भयो।
अब त भयो, अब सक्यो।
आमामा। ल गाइज, ल यति नै हो आजको रोपाइँ।
हेर तिमीहरू भागेका जोडिएका।
अन्तिम चाहिँ यस्तो भइसक्यो।
उनीहरू भागे नि त माथि।
अहिले जोगिएको त निकालिहाल्छौँ नि।